आज मिति 2081 फागुन 21 गते बागलुङ जिल्लामा अवस्थित बागलुङ कालीका भगवती मन्दिर परिसर निकै नै भिडभाड देखिरहेको छ। किन यस्तो भिडभाड भएको होला भनेर हजुरहरूलाई पनि कौतूहलता लाग्न सक्छ। पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह बागलुङ कालीका भगवती मन्दिरको दर्शनको लागि आउनुभएको कारणले यहाँ यस्तो भिडभाड रहेको देखिन्छ। भगवती मन्दिरको दर्शन तथा पूजा सकिसकेपछि ज्ञानेन्द्र वीरविक्रम शाह मन्दिरबाट निस्किनुहुन्छ र यहाँ विभिन्न श्लोक भनेर चाहिँ राजालाई स्वागत गरिरहेको सुनिन्छ।
वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञ शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
जनमानसको गुनासो तथा फोटो खिच्ने कार्यक्रम रहेको छ। यतिखेर राजासँग चाहिँ त्यहाँका स्थानीय प्रतिनिधिहरू र राजावादी राजालाई मान्ने विभिन्न व्यक्तित्वहरूसँग राजाको भलाकुसारी गरिरहेको देखिन्छ। साथसाथै ब्याकग्राउन्डमा राजा आउ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नाराबाजी पनि हजुरहरूले सुन्न सक्नुहुन्छ। भेटघाट तथा फोटो खिच्ने कार्यक्रम सकिसकेपछि त्यहाँबाट राजा बिस्तारै प्रस्थान गर्दै हुनुहुन्छ। पछाडि ब्याकग्राउन्डमा हजुरहरूले सुन्न सक्नुहुन्छ नाराबाजी भइरहेको, पञ्चेबाजा बजिरहेको। अब बिस्तारै राजालाई पछ्याउँदै जनताहरू पनि नाराबाजी गर्दै कालीका भगवती मन्दिरको प्रवेशद्वार जहाँबाट चाहिँ पूजा गर्न भक्तजनहरू जानुहुन्छ त्यसतर्फ सम्पूर्ण फर्किँदै हुनुहुन्छ। नाराबाजी गरेको हजुरहरूले सुन्न सक्नुहुन्छ। र सुन्नमा आएअनुसार राजा कालीका भगवती मन्दिरको दर्शन पश्चात म्याग्दी जिल्लामा रहेको प्रसिद्ध धाम गलेश्वर धामको दर्शन गर्न जाने भन्ने कुरा सुनिएको छ। पञ्चेबाजाको साथ राजालाई स्वागत तथा विदाई गरिसकेपछि त्यहाँबाट राजा हिँड्नुहुन्छ।